र सेवारो नमस्कार सबैजनालाई है। र आज चाहिँ हाम्रो अस्तिको भाइ प्रमोद भाइको 45 दिन पुगेको हुनाले हाम्रो लिम्बू जातिमा यो 45 दिनमा चाहिँ उहाँको नाममा चौथारो, धर्मशाला, कपुर के के बनाएर आजदेखि चाहिँ यो जति पनि बारेको कुराहरूलाई छुटकारा दिने कार्यक्रम हुँदछ। हाम्रो राई लिम्बू यो मतवाली जातिमा भनौँ है, भोटे तामाङ अरूहरूको जस्तै 49 गरिन्छ त्यस्तै प्रकारले हाम्रो चाहिँ यो 45 गरिँदैछ र यसको दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु।
गाड्दा आउनु नि यो।
हुन्छ, एकै फन्कोमा त्यति।
जग्गा जग्गामा गाड्दै जानु पर्यो होइन। र उहाँको परिवारहरू यस चौताराको वरिपरि घुमेर धुप
यत्रो लामो कपाल भएको एनिमी।
जलाएर उहाँको आत्माले शान्ति पाउन् भन्ने एउटा उयो गरिरहेका छन्।
मैले भनेको थिएँ त एपोथरी डायरी। ए स्पेलिङ भनौँ।
र हाम्रो बडाले यस विषयमा दुई चार शब्द बोलिदिनु हुँदैछ।
अब यसरी नै तेरो जन्त भएकोमा तेरो घर परिवार, तेरो शाखा सन्तान, जान छोराछोरी सबै मिलिवरिकन तेरो आत्माले शान्ति पाओस् भनिवरिकन यो चौथारा निर्माण गरिदिएको छ। तेरो आत्माले शान्ति पाओस्, राम्रोसँगले आफ्नो पिता पुर्खा भएकोमा बास लिनु, कोही हावा बतास नहुनु, राम्रोसँगले तेरो आत्माले शान्ति पाओस् भनिवरिकन तेरो जान छोराछोरीले यो चौथारा निर्माण गरी एउटा धर्मको नाममा तेरो नाममा राखिदिएको छ र तेरो आत्माले सधैँ शान्ति पाओस्। पाँच पञ्च बसिवरिकन आज जो तिमीहरू थोलोङ मानन थोलोङको रीतिअनुसार त्यो 45 दिनमा तेरो यसरी चौतारा खडा गरिवरिकन यो चौथारा निर्माण गरेको छ र आज सँगै गर्दैछ। त्यो बाली धुप बाली जो देवीहरूलाई साक्षी राखिवरिकन, हिमा थेवालाई साक्षी राखिवरिकन, देवी दुईजना देवीहरूलाई साक्षी राखिवरिकन आजदेखि चाहिँ तेरो 45 दिनसम्म जो गरेको बारेको थियो आजदेखि चाहिँ शुद्ध गरिदिँदैछ। सबै पाँच पञ्च बसिवरिकन हिमा थेवाहरू देवीहरू साक्षी राखिवरिकन आज चाहिँ यो तेरो कपुर सँगै गर्दैछ है, तेरो आत्माले शान्ति पाओस्। हो थोलोङ मादेन थोलोङ हो तेरो आत्मा शान्ति पाउनु भनिवरिकन नै तेरो जान परिवार सर्व परिवारले त्यसरी शोककुल परिवारले तेरो नाममा यो चौथारा निर्माण गरेको छ।
औ विकास, उयो डेढी र उयो सल्काइदेऊ सिगरेट त्यहाँ त्यही दियोमा।
ल है, आज सँगै पनि गर्दैछ। पाँच पञ्च बसिवरिकन देवी देवताहरू सबै पुकारिवरिकन ल है तेरो आत्माले शान्ति पाओस् है।
हौ, त्यो राख्दा हुन्छ जलाएर।
सबै कुरो आजदेखि चाहिँ खोल्दैछ है।
होइन, यता सिमेन्टमा उता उता फर्काएर हौ सिमेन्टमै।
मादेन थोलोङको जो रीति अनुसार यसरी घाँसा गोत्रेको रीति अनुसार यसरी फुलमाला गरिवरिकन तेरो चौथारा निर्माण गरेको छ।
सिमेन्टमै राखिदिनु। हौ, त्यसरी सिगरेट पनि जलिबस्छ नि, एकताल चुस न।
सँगै गरिदिँदैछ है, तेरो आत्माले शान्ति पाओस् है।
हौ त्यसरी। होइन, एकताल चुस फर्क जलाएर जलिबस्छ नि त्यहाँबाट।
ल अब मादेन थोलोङहरूले यसरी नै देवीहरू साक्षी राखिसरी गरिकन जो रीतिअनुसार मादेन थोलोङको रीतिअनुसार चाहिँ देवीहरूलाई पनि साक्षी राखिवरिकन आजदेखि टिका टालो सबै खोल्दैछ।
र यसरी दुई कन्या चेलीहरूलाई राखेर हाम्रो लिम्बू परम्परा अनुसार आज नै टिकाटालो खोलिने कार्य गरिँदैछ।
यो चौथारा पनि यसको नाममा निर्माण गरेको आज सँगै गर्दैछ। पाँच पञ्च बसिवरिकन देवीहरू साक्षी राखिवरिकन आजदेखि चाहिँ मादेन थोलोङहरू चाहिँ सबैजनालाई है चोखो नितो भए आजदेखि उनीहरू उक्स्यो है। पाँच पञ्च बोलीलाई देवीहरूलाई टिका लगाई म्याउ मिष्टान गरी आजदेखि चाहिँ ल यो के अरे चौथारा पनि सँगै हुँदैछ।
शुद्ध हो है, शुद्ध आइदिन सबै।
देवीहरूलाई पनि साक्षी राखिवरिकन सबै कुरो खोल्दैछ है। आजदेखि चाहिँ पाँच पञ्च बसेर लो लो पहिला टिका।
लु पुछिहाल है नानी,
हुन्छ हुन्छ, लु पुछ पुछ पुछ,
लु पुछिहाल। ती बसाइ उयो खानु दुध
दुध खुवाइदेऊ, भेटी पनि दिनु पऱ्यो नि यिनीहरूलाई।
लो अब बिहा दान लोक भोग सब आजदेखि चाहिँ ल है
सबै चर्का आइदिन शुद्ध शुद्ध शुद्ध।
शुद्ध छ बोल्यो एकदम पाँच पञ्चको बोली।
यता आऊ, यता आउनु यता।
ए काका हो
का मादेन थोलोङको हेड
काका
ल आजदेखि चाहिँ थोलोङ खालहरूको सबै खुलेर गयो है।
हेड पो हो त होइन र, आलुबारी भन्छ नि।
पाँच पञ्च।
आलुबारीकोलाई पनि बोलाउनु पर्छ नि एकजना त्यो
र यो सगुन चाहिँ हाम्रो यो जुन चौतारा बनाइदिने भाइहरूलाई शिर उठाउने
अब दुई भाइ रहेछौ, दुई भाइ न आऊ यता उ त खदा खदा
दिन्छ अरे नि त।
लु।
गरिँदैछ घर परिवारद्वारा है।
अब तिमीहरूले कति दुःख गर्यो होला, कति कति अब भ्याइ नभइकन काम गरिदियो होला, र अरू के गर्नु सक्छ र थोलोङखालबाट यसो तपाईँहरूलाई चाहिँ सानो एउटा राखी बिन्ती गरेर तपाईँको शिर राख्दैछ है।
अब उता हुन्छ नि तिमीहरू पनि पर लाग्यो, लाग्दैन नि,
ल है, पाँच पञ्चवर्ष ल ल लु समातिदियो,
लाग्दैन हौ।
ल आफ्नो आफ्नो यसो
क्षमता यो त होइन, यो रीति हराउँछ नि त पछि।
भोलि पर्सि दस्तुर
तिमीहरूले चल्छ चल्छ भन्छौ।
दिउँसै काम पुऱ्याउनै भयो त है।
रीति हराउँछ नि त, तिमीलाई चाहिँदैन, तर यो रीति हराउँछ पछिसम्म हुन्छ।
हिट हुने भयो दिउँसै हिट यो हुन्छ है फिट। सुन्नुहोस् है सबैले है, सुनौ है, पढेर सुनौ है।
खाऊ न अन्त। पढेर सुनाऊ पहिला, नखाइने पढेर।
र स्वर्गीय प्रमोद सुब्बाको विक्रम सम्वत 2080 साल तदनुसार पुस 19 गते साथै 4 जनवरी 2024 बिहिबारको दिन 49 वर्षको उमेरमा निधन भएको हुँदा उहाँको आत्माले शान्ति पाउन् भनी यो चौतारो शोकित परिवारद्वारा निर्माण गरियो। ओम शान्ति शान्ति शान्ति।
ओम शान्ति।
ल ठिकै छ। अब भने चाहिँ भयो, नत्र त अघि त कसको कसको भइरहेको थियो कि। ल आजदेखि अब खुल्ला भयो।
र आजको यो साङ्गेको कार्यक्रम यतिमा नै बन्द गर्दै हजुरहरूदेखि बिदा चाहन्छु। धन्यवाद, फेरि भेटौँला।